नागपञ्चमीका दिन घर, कुण्ड, तलाउ तथा सिमसार क्षेत्रमा नागको पूजा गरी मनाउने परम्परा छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। यसै अवसरमा काठमाडौँको नागपोखरी, टौदह, पशुपतिनाथ परिसरमा रहेको बासुकी मन्दिर, भक्तपुरको सिद्धपोखरी लगायत देशका विभिन्न नागदह, कुण्ड र नाग स्थानमा विशेष पूजाआजा गरी गाईको दुध, अक्षता, दुबो, दुधबाट बनेका परिकार आदि प्रसादका रूपमा चढाउने चलन छ। नागपञ्चमीकै अवसरमा सोमबार बिहानैदेखि काठमाडौँको नक्साल स्थित नागपोखरीमा नागको विशेष पूजा हुने गरेको छ। नागको प्रतीकात्मक मूर्तिमा दुध, फलफुल, मिठाई प्रसादका रूपमा चढाउने र मन्दिर परिसरमा विशेष मन्त्रोच्चारणसहित पूजा गर्ने भक्तजनको भिड लागेको थियो। श्रावण शुक्ल पञ्चमी तिथिका दिन मनाइने नागपञ्चमीमा बिहान सबेरै उठी स्नान गरी दीप, कलश, गणेश पूजा गरी गोबरको नाग बनाई अथवा नागको चित्र ढोकामा टाँसी पूजा गर्नाले सर्प वा नागको भय हुँदैन भन्ने धार्मिक मान्यता छ। श्रावण मासको शुक्ल पक्षको पञ्चमी नागका लागि अत्यन्त आनन्ददायक दिन मानिन्छ। नागा नामानन्दकरी पञ्चमी तिथिको नाग पूजामा नागलाई गाईको दुधले स्नान गराउने विधान छ।
यो बर्खा ऋतु गयो नि त, अब बर्खा अब हिउँद लाग्यो, त्यही भएर अब हिउँद लागेपछि के बर्खाभरि मान्छे दुःख गरेका हुन्छन्। यो नाग पूजा गरेर चाहिँ नि अब उनीहरू सुख शान्तिको लागि यो नाग पूजा गर्छन्।
नाग पञ्चमीमा गाईको दुधले स्नान गरेमा नागलाई शीतलता मिल्छ र भक्तजनलाई वर्षभरि सर्पको डर हुँदैन भन्ने जनविश्वास छ। प्राणीशास्त्रका अनुसार नागका अनेक जाति प्रजातिहरू छन्, जसमा विषधारी नागको संख्या ज्यादै कम छ। भविष्य पुराणमा पनि नागको लक्षण, नाम, स्वरूप र जातिको विस्तारबारे वर्णन गरिएको छ, जसमा मणिधारी तथा इच्छाधारी नागको उल्लेख छ। त्यसैले नागपञ्चमी पर्वले नाग एवं अन्य जीवप्रति सम्मान, सम्वर्धन एवं संरक्षणका लागि प्रेरणा दिन्छ भन्ने जनविश्वास छ।
नागपञ्चमीका दिन चाहिँ हामीले नागराजा, नागरानी, नागकन्यालाई के छ भने चाहिँ सर्व नागलाई चाहिँ के छ भने चाहिँ बेलामा वर्षा पानी पारेको, उर्वरा शक्ति दिएको, पृथ्वीमा हामी सबैलाई बाँच्ने वातावरण राम्रो गराउनु भएकोले गर्दाखेरि नागदेवलाई हामीले के छ भने मान्ने हौँ आज।
सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले चाहिँ रोग व्याध काटोस् र एउटा जुन खडेरी परिरहेको अवस्थामा चाहिँ एउटा शान्ति मिलोस् भन्ने सोचका साथ चाहिँ हिन्दू धर्म एउटा हिन्दू धार्मिक परम्परा अनुसार मान्दै आएका छौँ।
सामान्यतः नागपञ्चमीपछि वर्षायाम समाप्त भई हिउँदयाम सुरु हुन्छ भनिन्छ। साथसाथै नागपञ्चमीले हिन्दू धर्म परम्परा अनुसार चाडपर्व लिएर भित्रन्छ भन्ने सामाजिक मान्यता समेत छ। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन् र यस दिन गरिने पूजाको बेग्लै महत्व छ। आज नागपञ्चमीसँगै साउने सोमबार पनि परेको छ। आज साउनको तेस्रो सोमबार हो। त्यसैले पनि पाशुपत क्षेत्रमा भक्तजनहरूको निकै भिड देख्न सकिन्छ। एउटै व्रतमा भक्तजनहरूले नाग देवता र शिव महादेव भगवानको पूजा गर्ने अवसर पाउनु भएको छ। यसलाई संयोग पनि मान्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, पाशुपत क्षेत्र, काठमाडौँ।